हो तिमी आउन त आयौ, हो तिमी आउन त आयौ मेरो जिन्दगीमा बस हुरीसरी। तिम्रो आगमनले मेरो मनमा शीतलता दिलायो, तर त्यो शीतलता धेरै समयसम्म अनुभव गर्न पाइन। तिम्रो आगमनले बेरङ्गी जिन्दगी रङ्गीन त बनायो, तर त्यो रङ्ग होलीको रङ जस्तै थियो, धेरै बेरसम्म टिक्नै सकेन। तिम्रो आगमनले केही दिनको लागि खुसी त दिलायो, तर थाहै भएन त्यो खुसीले सधैँभरिको खुसी खोसी लैजाला भनेर। तिमीले मेरो ओठमा हाँसो सुहाउँछ भन्थ्यौ नि, तर किन आज म रुँदा तिम्रो बोली बन्द छ? तिमीले भने झैँ आज पनि हाँस्ने त म हाँस्ने गर्छु, तर किन त्यो हाँसोमा गहिरो चोट छ? कैयौँ रातसँगै जागेर बोलेको त याद छ होला नि है। म आज पनि रातमा जाग्ने त गर्छु, तर फरक यति छ, पहिले तिमीसँग बोल्न र अहिले तिम्रो यादमा। नमस्कार सम्पूर्णमा, कथा तपाईको आवाज मेरोमा हजुरहरूलाई स्वागत छ। अघि भर्खरको लेख रहेको थियो निकिता बरालजीको, भरतपुर चितवनबाट। धेरै धेरै धन्यवाद निकिताजी यति राम्रो लेखको लागि। कथा तपाईको आवाज मेरोमा आज मैले अर्को लेख लेखेकी छु अञ्जली चौधरीजीको। उहाँ लेख्नुहुन्छ, नमस्ते दिजु, आशा छ हजुरको आवाजमा मैले मेरो कथा सुन्न पाउनेछु। केही सजेसन दिन चाहनुहुन्छ भने पनि अवश्य दिनुहोला। मेरो आफ्नो जीवनको कथा यस प्रकार छ। क्लास 11 को स्टार्टिङमा हुँदाको कुरा हो। त्यसबेला म लियो भन्ने क्लबमा इन्भल्भ थिएँ। केही आफूले सक्ने जति सहयोग गर्थे र अरूलाई पनि सहयोग गर्नलाई प्रोत्साहित गर्थे। म कलेजमा क्याप्टेन थिएँ आफ्नो क्लासको। अनि त्यति बेला लियोको लागि फन्ड रेज गर्ने कुरा भयो। अनि सबै क्लास क्लासमा गएर म सबै साथीहरूलाई इन्फर्म गर्दै थिएँ। अनि लास्ट क्लास थियो एचएम सेक्सनको। त्यहाँ खासै मैले टिचर छ जस्तो लागेन। अनि एउटा केटा देखेँ, एकदमै राम्रो हुनुहुन्थ्यो। अनि मनमा नै सोचेँ कस्तो ह्यान्डसम। अनि अरू केही नसोची क्लासभित्र छिरेँ र सबलाई इन्फर्म गर्न थालेँ। अनि सबजना साथीहरू त मलाई हेरेर एक्कासी चुपचाप भए। अनि एकजनाले भन्यो, अब्बुई सरलाई नसोधी भित्र डाइरेक्ट छिर्यो, खतरा आँट। अनि त्यो सुन्नासाथ म झसङ्ग भएँ। जसलाई मैले क्याप्टेन होला भनेर सोचिरहेको थिएँ उहाँ नै सर पो हुनुहुँदो रहेछ। पछि सरी सर भनेर निस्के। उहाँले पनि मलाई सहयोग गर्नुभयो फन्ड रेज गर्न। अनि त्यस दिन पछिको प्राय दिनहरूमा सबको मुखबाट त्यो सरको प्रशंसा मात्र सुन्थे। सबैको मुखबाट सुन्दा सुन्दा मलाई वाक्क लागिसकेको थियो। अनि दिनहरू त्यसरी नै बित्दै थियो। एक दिन म कलेजको अफिसमा रजिस्टर दिन जाँदा उहाँ मेरो अगाडिबाट आइराख्नु भएको थियो। प्राय हामी जहिले पनि एकअर्कालाई फेस गर्नु पर्थ्यो अनि हाम्रो आँखा एकअर्कालाई नै निहालिरहेको हुन्थ्यो। बिस्तारै मलाई एचएम सर मन पर्न थालिसकेको थियो। बिहानै 4 बजे उठेर उहाँको लागि भनेर पुरा टिपटप रेडी भएर जान्थे। अनि सरको फेस नहेरी दिन नै बन्दैन थियो। अनि बिस्तारै मैले बहाना बनाउन सुरु गरेँ सरसँग फेस टु फेस बोल्न। उहाँलाई थाहा थियो म बिजनेसको स्टुडेन्ट भनेर, त्यही पनि उहाँले मलाई सिकाए जस्तो गर्नुहुन्थ्यो एचएम बुकको। मेरो क्लास माथि फ्लोरमा थियो अनि म माथि जाँदा ठ्याक्कै भर्याङको साइडको क्लासमा पढाइराख्नुहुन्थ्यो अनि मलाई बेला बखत हेरिरहनुहुन्थ्यो। मेरा साथीहरूले भन्थे, त्यो सरले तँलाई मन पराउँछ जस्तो छ, तँलाई नै हेरिरहेको थियो भनेर। अनि म त्यो सुनेर मनमा नै मक्ख पर्थेँ। बिस्तारै हाम्रो फेसबुकमा च्याट हुन थालिसकेको थियो अनि उहाँ पनि मलाई नहेरी घर जानु हुँदैन थियो। त्यो दिनहरू खुब राम्रो लाग्थ्यो मलाई। अनि एक दिन अति भयो भनेर मैले आफ्नो मनको कुरा सब उहाँलाई सुनाएँ। अनि उहाँले नै यस्तो हुन सक्दैन, this is totally रङ भन्नुभयो। मलाई त हाम्रो सम्बन्धमा केही पनि रङ जस्तो लागेको थिएन। भनिन्छ नि, मायामा न उमेर हुन्छ न त कास्ट नै। कति कन्भिन्स गर्न खोजे उहाँलाई, तर मान्नु भएन। अनि हेर्नु पर्दा धेरै डिफ्रेन्स पनि थिएन, जम्मा मभन्दा 4 वर्ष ठुलो हुनुहुन्थ्यो। त्यसैले म बुझिरहेको छैन कि यसमा के रङ छ भनेर। त्यसपछि हामी बिस्तारै बोल्न छोड्यौँ।
आज हामी नबोलेको पनि त्यस्तै 3 वर्ष भइसकेको छ, तर स्टिल मैले उहाँलाई बिर्सिन सकेको छैन। अझै याद आउँछ मलाई उहाँको अनि ती दिनहरूको। यतिका वर्ष हुँदा पनि म मुभ अन हुन सकेको छैन। म के गरौँ अब? हजुरहरूले नि प्लिज सजेसन दिनुहोला है। धन्यवाद अञ्जलीजी, आफ्नो मनको कुरा हामी माझ बाँड्नुभयो। हजुरको यो स्टोरी सुन्दा म केवल यति भन्छु कि त्यो बेला हजुर एक स्टुडेन्ट हुनुहुन्थ्यो अनि उहाँ एक टिचर। कलेजको आफ्नै रुल्स रेगुलेसन हुन्छ। त्यो बेला उहाँले हजुरलाई मन पराए पनि आफ्नो प्रोफेसनले गर्दा अप्ठ्यारो हुन सक्छ। यो घटनाको 3 वर्ष बितिसक्दा सायद हजुर पनि त्यो कलेजबाट पास आउट हुनु भइसक्यो होला। आफू मुभ अन हुन सक्नु भएको छैन भने एकचोटि कन्ट्याक्ट गर्नुहोस्, उहाँको पनि फिलिङ्स बुझ्नुहोस्। त्यो एउटा आकर्षण मात्र पनि हुन सक्छ। उहाँको मनको कुरा बुझ्नुहोस् अनि डिसिजन आफै गर्नुहोस्। यस्तो कुरामा सधैँ आफ्नो मनको कुरा सुन्नुपर्छ। Thank you, all the best. कथा तपाईको आवाज मेरोमा अर्को लेख रहेको छ पवन बस्यालजीको। उहाँको लेखको शीर्षक रहेको छ हजुर म त माग्न आएको। घरमा को हुनुहुन्छ नि? ए साउजी, बाहिर निस्कनुहोस् न, सुन्नु न, म त माग्न आएको। हजुर भन्दै भित्रबाट कोही आउँछन्। ए साउनी पो हुनुहुँदो रहेछ त। सुन्नु न हजुर, म त हजुरको दैलोमा माग्न आएको। ममा अलिकति आशा, अलिकति डर, अलिकति लाज अनि धेरै दुःखका कथाहरू एउटा रित्तो बोरामा राखेर म त माग्न आएको। हजुर के भन्नुभएको? साउनी, हजुरको मुहारमा रिसाएको त कस्तो नसुहाएको, मसँग हाँसेर बोलिदिनुहोस् न है। म त एउटा माग्ने, एउटा लाचार माग्ने हो। म हजुरको श्रीमान जस्तै माग्ने। श्रीमानले पारीको देशमा पराईसँग काम माग्न जानुभएको छ, म यहाँ हजुरसँग माम माग्न आएको। म त हजुरको छोराछोरी जस्तै माग्ने। हजुरकी उज्याली छोरीले अँध्यारोमा एक्लै बसेर कसैसँग समय माग्दैछिन् अनि हजुरको छोराले माया माग्दैछ। तर हजुर, म त यहाँ पैसा माग्न आएको हो। म हजुरका ती वृद्ध बाआमा जस्तै माग्ने। हजुरका बुढा भएका बाआमाले हजुरसँग हेरचाह मागिरहेका छन्, तर म त मात्र एक जोडी मेरा शरीरका अङ्ग ढाक्न मिल्ने पुरानो कपडा माग्न आएको हो। साउनी, हजुरले सही सुन्नुभयो, म त हजुर नै हो नि एउटा माग्ने। हजुरले आफ्नो छोराको लागि एउटी संस्कारी नारीको हात माग्दै हुनुहुन्छ अनि म हजुरसँग एक छाक बासी भात माग्न आएको। हजुरले हजुरको भगवानसँग आफ्नो परिवारको खुसी मागे जस्तै म हजुरसँग एक मुठी खुसीका दानाहरू माग्न आएको। होइन, के भन्नुभएको? ए आफै कमाएर खान सक्दैनस् भन्नुभएको? हो हजुर, म कमाउन सक्दिनँ। त्यत्रो डिग्री पढेको हजुरको छोराले पाउन नसकेको नोकरी म त झन् कहिले नपढेको मान्छे कसरी पाउला? 12 कक्षा पास गरेको भन्दै पाएको कागजको खोस्टोलाई हजुरको श्रीमानले बाकसमा थन्काएर विदेशिनु भएको छ भने कहिले विद्यालय नटेकेको मैले झन् यो देशमा कसरी काम पाउला र? हजुरकी 14 कक्षामा पढ्दै गरेको छोरीको सर्टिफिकेटलाई त व्यवस्था गर्ने यो देशमा म त झन् मेरा मरिसकेको बाउलाई सन्चो छैन भन्दै बनाएको यो नक्कली कागजको टुक्रा हेरेर कसले काम दिन्छ होला र? अब आफै भन्नुहोस् न, म राहतका लागि 10 दिन लाइनमा बस्दा त जम्मा 2 छाक पुग्ने चामलका दाना पाउँछु भने अझ जागिर त कसरी पाउन सकुला र? हजुर, म त अज्ञानी हुँ, म केही गर्न जान्दिनँ, केवल जसोतसो माग्न जानेको छु। मलाई त यो पनि थाहा छैन कि मेरो आजको रात कुन गल्ली छेउ अनि कुन नालीमा हुनेछ अनि आजको साँझमा कुन डस्टबिनले खाना दिनेछ। ए हजुर, भित्र जान लाग्नुभएको? आउँदाखेरि एक मुठी चामलका दानामा 5 पैसो राखेर अलिकति हजुरको घरको भगवानको आशीर्वाद पनि मिसाएर ल्याइदिनुहोस् है। अनि मसँग नरिसाउनुहोस् है, छिट्टै आउनुहोस्। म यही ढोका बाहिर घामको न्यानो छहारीमा बसेर प्रतीक्षा गर्नेछु। ए हजुर, आउनुभयो, धेरै धेरै धन्यवाद है। ओहो, मेरो लागि यति राम्रो लुगा पनि ल्याइदिनु भएको, मसँग त हजुरलाई दिन सक्ने केही छैन, म त केवल माग्ने। म हजुरको घरमा आउने ती बलि राजाका चेलाहरू जस्तै त होइन। मलाई त राजाले होइन, कुनै राजदरबारको नोकरले पनि पठाउँदैन। मलाई त आफ्नै बाध्यताले धकेलेर माग्न पठाएको। मैले त हजुरलाई आशीर्वाद पनि दिन सक्दिनँ। मेरो धर्म, कर्म, मेरो श्रम जस्तो जे भए पनि म त आखिर एउटा माग्ने। त्यसैले हजुर, म ईश्वरसँग हजुरका लागि आजीवन खुसी मागिदिनेछु, लामो आयु मागिदिनेछु। हुन्छ त हजुर, म अहिलेलाई जान्छु। म फेरि पनि माग्न आउनेछु है। तर हजुर मसँग नरिसाइदिनु होला है। हजुरको यो सुन्दर अनुहारमा रिस पटक्कै सुहाउँदैन नि। मेरो त हजुर पेसा नै माग्ने, म त माग्न आएको। धन्यवाद पवन बस्यालजी, यति राम्रो लेखको लागि। यसमा निकै नै गहिरो भावना लुकेको छ। कथा तपाईको आवाज मेरोमा साइबर क्राइम नामक एउटा लेख रहेको छ। उहाँ भन्नुहुन्छ, दिदी यो मेरो लाइफमा घटेको सत्य घटना हो, प्लिज मेरो पर्सनल डिटेल्सहरू नराखिदिनु होला। म पार्ट 2 छिट्टै पठाउँछु। यो स्टोरी न्यारेट गरिदिनु भयो भने हजुरको धेरै आभारी हुन्थे। Lots of love. शुक्रबारको दिन थियो। मम्मीको अफिस पनि बिदा थियो। भाइ र म दिउँसो खाजामा चटपटे खाने भनेर सरसामान तयार पार्दै थियौँ। त्यत्तिकैमा ल्यान्डलाइनमा फोन आयो। मैले खासै चासो दिइनँ। फोन मम्मीले उठाउनुभयो। हामी बीचको फ्ल्याटमा बस्थ्यौँ र हाम्रो किचन चाहिँ माथिल्लो फ्ल्याटमा थियो। मैले आलु पखालेर कुकरमा हालेर बसालेँ अनि भाइ फ्रिजबाट बन्दा र टमाटर निकालेर पखाल्दै थियो। त्यतिकैमा मम्मीले तलबाट आवाज दिएर भाइलाई बोलाउनु भयो। मैले केही कामले होला भनेर चासो दिइनँ अनि आफ्नो काम गर्न थालेँ। 5-7 मिनटपछि, दिदी तल आउनु न, त्यहाँ फोनमा अङ्कलले के के भन्नुभएको छ, मैले त केही बुझिनँ भन्दै भाइले बोलायो। अनि भाइलाई किचनको मेसोमेलो सम्झाएर म तल झरेँ र फोनमा कुरा गर्न लागेँ। हेलो हेलो अनानु, म जे भन्छु तिमी राम्रोसँग सुन। म अहिले सिआइबीबाट बोल्दैछु। तिम्रो नाङ्गो तस्बिर अहिले सोसल मिडियामा भाइरल भइरहेको छ। हामीले यहाँबाट ब्लक गरिरहेको छौँ फोटोलाई। यति सुन्न साथ मैले होस गुमाए जस्तै भयो। हातबाट फोन खस्यो अनि म त्यहीँ थुचुक्क बसेँ। उताबाट त्यो व्यक्तिले फेरि भने, नानु तिमी सुन्दैछौ नि, हामी झन् तिम्रो मद्दत गर्न खोजिरहेछौँ, तिमी चाहिँ बोल्दै बोल्दैनौ। अनि मैले थोरै आँट बटुलेर हजुर भन्दै रेस्पोन्स गरेँ। उताबाट फेरि प्रश्न गरियो, तिमी कोही रिलेसनमा थियौ वा केही अफेयर थियो? मैले त्यस्तो केही नभएको कुरा बताएँ। अनि फेरि उनले सोधे, नानु तिमी सबै साँचो साँचो बोल्दै त छौ नि, हामी तिमीलाई मद्दत गर्न खोजिरहेको छौँ अनि तिमीले हामीलाई केही भनेनौ भने हामीले यो केसलाई क्लोज गरिदिनुपर्छ। यो फोटोहरू डिफ्रेन्ट साइटमा गइसकेको होला। जे हो साँचो साँचो भन, फेरि तिम्रो घरमा प्रब्लम हुन सक्छ, तिम्रो घरमा पुलिस पनि आउन सक्छन् र खोजी तलासी गर्छन्। म आत्तिएँ अनि प्लिज त्यस्तो नगर्नुहोस्, म साँचो बोलिरहेको छु, साँच्चै थिएन मैले भने। अनि फेरि ती व्यक्तिले भने, अनि केही नभए तिम्रो फोटो यत्तिकै कसरी भाइरल हुन्छ त? म केही नबोली आँखाबाट पिल पिल आँसु मात्र झार्दै थिएँ। केस क्लोज गर्नै पर्ने हो, ल पुलिसको भ्यान आउँछ, रेडी भएर बस, तिम्रो परिवार सबैलाई लिएर जान्छ अनि सोधपुछ गर्छ, तिमी लगायत तिम्रो सबै परिवारको बदनामी हुन्छ। तिमीहरू जस्तो मान्छेले गर्दा हामीलाई कति समस्या हुन्छ थाहा छ? झन् मद्दत गर्न खोजिरहेको छौ, झन् हामीसँगै ढाकछोप गरिरहेको छौ। कति वर्ष भयो तिमी? मैले जवाफ दिएँ, 18। जबरजस्ती भएको हो कि के थियो, कि मिलीमतोमा भएको थियो? यति सानै उमेरमा यस्तो काम गर्दै हिँड्न लाज लागेन? पुलिस कम्प्लेन गरेका थियौ? यति धेरै प्रश्नहरू आउँदा जीवनमा पहिलो पटक मेरो चरित्रमाथि नै कसैले औँला उठाउँदै थियो। म आफूलाई थाहा छ कि मैले त्यस्तो केही गरेको छैन भनेर, तर कसरी कहाँबाट त्यस्ता तस्बिरहरू सार्वजनिक भयो मलाई थाहा छैन। मैले केही अड्कलै लगाउन सकिरहेको थिइनँ। मम्मी उताबाट भन्दै हुनुहुन्थ्यो, के भयो छोरी? अनि ती व्यक्तिले भने, उता मम्मीले के भन्नुभएको हो? होइन, कति लामो कुरा गरेको, के भयो भन्नुभएको? मैले जवाफ दिएँ, नेट बिग्रेर आएको फोन हो, लामो हुन सक्छ भनिहाल त, अनि मैले जे जे भन्छु त्यही गर। मम्मी घरको नेट स्लो छ, कहिलेकाहीँ बन्द पनि हुन्छ, अनि त्यही विषयमा कम्प्लेनहरू गरिरहेको मैले जवाफ दिएँ। ती व्यक्तिले भने, तिम्रो मोबाइल नम्बर भन मलाई, म त्यसमा कल गर्छु अनि सबै कुरा बताउँछु। तिम्रो मम्मी त्यही नजिक हुनुहुँदो रहेछ, मम्मीलाई यो कुरामा केही नभन, टेन्सन मात्र हुन्छ। मम्मीलाई नेट बिग्रिएर टाइम लाग्छ यति मात्र भन। ल अब म 5 मिनटमा फोन गर्छु मोबाइलमा, उठेन भने केस क्लोज गरिदिन्छु। तिम्रो मात्र समस्या हो जस्तो लाग्छ र यहाँ कति कामहरू पेन्डिङमा छ, सानै रहेछौ, यो कुराले तिम्रो भविष्य बिग्रेला भनेर मात्र मद्दत गर्न खोजिरहेछौ। अनि मैले फोन नम्बर दिएँ। म अर्धबेहोस भएको थिएँ, तर मलाई मोबाइल खोज्नु थियो। आफूलाई सम्हाल्न अनि मोबाइल कहाँ छ भन्ने खोज्न थालेँ। मोबाइल माथि किचनमा नै छोडेको याद आयो। कोठा बाहिर मम्मी हुनुहुन्थ्यो। आँसु पुछ्दै गहिरो सास लिएँ अनि केही नभए जस्तो गरी कोठा बाहिर निस्केँ। अनि मम्मीले नेटलाई के भएको रहेछ भनेर सोध्नुभयो। अनि मैले खासै त्यस्तो ठुलो समस्या होइन, नेटको पासवर्ड चेन्ज गर्न भनेको छ, गरिदिन्छु अनि ठिक हुन्छ होला, मैले जवाफ दिएँ। अनि दौडिँदै किचनमा गएँ अनि आफ्नो मोबाइल हेरेँ। म आत्तिएको देखेर भाइले सोध्यो के भयो भनेर। अनि मैले सुन्या नसुन्या गरेर मोबाइल लिएर आफ्नो रुममा गएँ। एकछिनमा फोन आयो। हेलो हजुर, मैले जवाफ दिएँ। ल सुन, यो फोटो कतैबाट कसैले एडिट पनि गरेको हुनसक्छ, हामी अनुसन्धान गर्दैछौँ। म जे जे भन्छु मान, तिम्रो फोटो त्यहाँबाट अवश्य हट्नेछ। अनि मैले हस् म सबै मान्छु, प्लिज मेरो फोटो त्यहाँबाट हटाइदिनुहोस् भनेर बिन्ती गरेँ। अनि ती व्यक्तिले भने हाम्रो काम नै त्यही हो, ल सुन, यहाँ भएको फोटो र तिम्रो फोटो म्याच गर्न हामीले ल्याबमा लिएर जानुपर्छ र हामीले ल्याब टेस्ट गर्नुपर्दछ। यो फोटो तिम्रो होइन भन्ने हामीलाई थाहा छ, तर कानुनी प्रक्रिया अगाडि बढाउन यो अनिवार्य रूपमा हामीले गर्नुपर्छ। तिमी माथिको कपडा खोल अनि घाँटीदेखि तलको अनि कम्मरभन्दा माथिको फोटो पठाऊ, फेस नदेखाऊ। मेरो होस हवास नै हरायो। मलाई एकदमै डर लाग्यो। मैले केही जवाफ दिन सकिनँ। अनि उताबाट फेरि ती व्यक्तिले भने, के भयो नानु, केस क्लोज गर्नुपर्ने हो? बरु म यस्तो गर्छु, तिम्रा बाबा आमासँग कुरा गर्छु, तिमी सक्दैनौ भने तिमी छोडिदेऊ, बाबाको नम्बर देऊ, मैले फोन राखिदिन्छु, अनि जे गर्छ पुलिसले गर्छ। मलाई मेरो र मेरो परिवारको इज्जत बचाउन मात्र भए पनि फोटो पठाउनु पर्छ जस्तो लाग्यो। अनि भने, प्लिज त्यस्तो नगर्नुहोस्, मेरो बाबा मम्मीलाई के नभन्नुहोस्, प्लिज म हजुरलाई फोटो पठाइहाल्छु, मैले जवाफ दिएँ। अनि ती व्यक्तिले फेरि भने, पठाउने भए छिटो पठाऊ, मसँग टाइम छैन, हजारौँ केसेसहरू छ, म त पुलिसलाई जिम्मा लगाइदिन पनि सक्थेँ, तर तिमी सानै छौ, के समस्या नआओस् भनेर मात्रै हो। ल पहिला फोटो खिच, अनि सुन त, फोन नकाट, म तिमीलाई 2 मिनटको समय दिन्छु, अनि म बोल्छु। हजुर मैले फोटो खिचिसकेँ, अब यसलाई कसरी पठाउने? अनि ती व्यक्तिले भने, फेसबुकमा नाम खोज, ब्रितिसा शर्मा, एउटा प्रोफाइल छ, फोटो पनि छैन, अरू कुनै इन्फर्मेसन पनि छैन, हो त्यसैमा पठाऊ। मेरो हात खुट्टा कापिरहेको थियो। मैले मोबाइलमा नाम टाइप गर्न पनि राम्रोसँग सकिनँ। एक्कासी मेरो मोबाइल अफ भयो। मोबाइलको चार्ज सकिएछ। मुटु बेसरी धड्किन थाल्यो। म त्यहीँ घोप्टो परेर रुन थालेँ। अब मेरो घरमा पुलिस आउँछ भन्ने मलाई पक्का भइसकेको थियो। हतार हतार चार्जर खोजेर मैले मोबाइल अन गर्न खोजेँ। एकछिनमा मोबाइल अन भयो अनि आत्तिँदै अघि आएको नम्बरमा कल गर्न खोजेँ, तर त्यसमा हिडन नम्बर भनेर लेखिएको थियो। न त कल डिटेल्स नै देखाइरहेको थियो, न त फोन नम्बर नै। अब मसँग ती व्यक्तिलाई कन्ट्याक्ट गर्ने माध्यम नै थिएन। अब मेरो आँखा घरको गेटमा मात्र थियो। पुलिस छिट्टै आइपुग्छ भन्ने निश्चित भइसकेको थियो। यसपछि के भयो उहाँले भन्नुभएको छैन। कसैले यसरी डर र त्रास देखाएर अरू केटीहरूलाई पनि यस्तो गरेको हुन सक्छ। यदि हजुरले यो घटनाबारे प्रष्ट रूपले हामीलाई भन्नुभयो भने हामी सबैलाई सजग रहन मद्दत गर्नेछ। हामी यो साइबर क्राइम नामक लेखको चाहिँ प्रतीक्षामा रहनेछौँ। धन्यवाद। कथा तपाईको आवाज मेरोमा आजको लागि यति नै। हजुरहरू पनि आफ्नो स्टोरीहरू हामी माझ बाँड्न चाहनुहुन्छ भने storysrita@gmail.com मा पठाउन सक्नुहुनेछ। कथा तपाईको आवाज मेरोको अर्को एपिसोडमा भेट हुनेछ। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला। नमस्ते।